आदरणीय दर्शक महानुभावहरू, म यहाँहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र हामीले मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित विभिन्न खालका जुन बहसहरू सञ्चालन गरिराखेको कुरा यहाँहरूलाई जानकारी भएकै कुरा हो र आज हामीले स्वास्थ्य बहस लिएर यहाँहरूको माझ उपस्थित भएका छौँ र यो स्वास्थ्य बहसमा, आजको स्वास्थ्य बहसमा एकजना भन्नाले दन्त विशेषज्ञ अथवा डेन्टिस्ट आउनुभएको छ र यो उहाँले दाँतको बारेमा र दाँतको महत्त्वको बारेमा पक्कै पनि यहाँहरूलाई केही न केही नवीनतम कुरा बताउनु हुनेछ। त्यो हामीलाई विश्वास भएको कारणले त्यो विश्वासका साथ हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई उहाँले स्वीकार दिनुभएकोमा म यहाँहरू मार्फत उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब मैले उहाँको परिचय दिनुभन्दा पहिला हामीले भन्ने गर्छौँ, मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि। मिथिला नेपाल टेलिभिजन हिमालको लागि, तराईको लागि, मेचीको लागि, महाकालीको लागि, मिथिला र नेपाललाई एउटा चाहिँ नि घुलमिल गर्नको लागि मिथिला नेपाल टेलिभिजन, यो हाम्रो मुख्य उद्देश्य हो। र आदरणीय दर्शक महानुभावहरू, मानव शरीरका विभिन्न अङ्गहरूमध्ये दाँत पनि अत्यन्त महत्त्वपूर्ण अङ्गको रूपमा हामीले लिने गर्छौँ, किनकि दाँत भनेको मानव स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको हुन्छ र जसको जुन दाँत सफा छ, जसको दाँत मजबुत छ, उसको स्वास्थ्य पनि मजबुत हुन्छ भन्ने गरेको एउटा किंवदन्तीहरू पनि छ। अब के हो, पक्कै पनि हाम्रो यो दन्त विशेषज्ञबाटै यहाँहरूले सुन्नु नै हुनेछ। र आजको यस हाम्रो निमन्त्रणालाई स्वीकार्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ डाक्टर शिखा बान्तवा राई। र शिखा बान्तवा राई एउटा अत्यन्त एउटा क्षमतावान एउटा डेन्टिस्ट पनि उहाँ हुनुहुन्छ र उहाँ कान्ति बाल अस्पतालको कन्सल्टेन्ट इन्डोडोन्टिस्ट पनि हुनुहुन्छ। र अब पक्कै पनि उहाँले यहाँहरूलाई केही न केही दाँतको बारेमा, यसको महत्त्व र दाँतको सुरक्षा कसरी गर्ने र यसलाई प्रयोग कसरी गर्ने, कस्तो खालको पेस्ट, कुन तत्त्व भएको पेस्टहरू प्रयोग गर्दाखेरिमा त्यो दाँतलाई सुरक्षण हुन्छ भन्ने कुरा पक्कै पनि उहाँले केही न केही कुराहरू बताउनुहुनेछ। र विशेष गरेर दाँत, बालक अवस्थाको दाँत, त्यस्तै गरेर एडल्ट अवस्थाको दाँत र एउटा चाहिँ नि सिनियर अथवा चाहिँ नि वृद्ध अवस्थाको दाँतको बारेमा पनि हामीले उहाँसँग केही छलफल अघि बढाउनेछौँ। र अब पक्कै पनि मैले जुन डाक्टर शिखा बान्तवा राईलाई यस कार्यक्रम मार्फत हार्दिक स्वागत गर्दछु।
हजुर, नमस्ते।
अब डाक्टर, जुन हाम्रो यहाँ भनौँ न हाम्रो निमन्त्रणालाई यहाँले स्वीकारिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। किनकि यहाँ मार्फत पक्कै पनि हाम्रा आम श्रोताहरू र दर्शक महानुभावहरूले दाँतको बारेमा आजदेखि केही न केही नवीनतम र दाँतलाई सुरक्षणको बारेमा यहाँ मार्फत जानकारी प्राप्त गर्नुहुनेछ। र अब म विशेष गरेर दाँतकै जिज्ञासा लिएर म यहाँसँग आउँदैछु। र यहाँ एउटा डेन्टिस्ट हुनुहुन्छ र दाँतको महत्त्व किन छ, दाँतलाई कसरी बुझ्ने र दाँतले शरीरलाई, मानव शरीरलाई कसरी स्वस्थ बनाउन सक्छ, यहाँको बुझाइमा आम श्रोता अथवा दर्शकलाई राखिदिनुहोस् न डाक्टर साहब।
हजुर, दाँत या भनौँ या मुख स्वास्थ्य भनौँ, यो चाहिँ खासमा हाम्रो यो होल, यो पुरै स्वास्थ्यको नि एउटा दर्पण जस्तो हो, हैन?
हजुर।
हामीले हाम्रो मुख स्वास्थ्य स्वस्थ राख्न सक्यौँ भनेदेखि हामीले हाम्रो शरीरलाई पनि स्वस्थ राख्न सक्छौँ। तर हामीले जति दिनदिनै पेसेन्टहरू हेर्छौँ, यसमा चाहिँ दाँतलाई चाहिँ एकदमै महत्त्व नदिएको अवस्था देख्दा चाहिँ हामीलाई एकदम दुःख लाग्छ है। दाँत भनेको चपाउने कुरा र अर्को चाहिँ हाम्रो सुन्दरता होइन। जब अब हामी आफै हेरौँ अगाडि दाँत नहुँदा होइन त्यो मान्छेको कन्फिडेन्स है, हामी झन् अब अहिले त यो मिडियाहरूमा देखिनु पर्ने होइन, यो सेल्फ कन्फिडेन्स कति इम्पोर्टेन्ट कुरा रहेछ होइन, यी कुराहरूमा पनि दाँतसँग जोडिएका हुन्छन्। र राम्ररी अब चपाउन नसक्दा हामीले खानेकुराहरूमा पनि अब हामीले न्युट्रिसियस खानेकुराहरू खान नसक्दा अब मुखमा विभिन्न प्रकारको रोगहरूको कुरा हो, यी सबै कुराहरू चाहिँ हाम्रो पुरै स्वास्थ्यसँग चाहिँ जोडिएको हुन्छ। त्यसैले चाहिँ दाँत एकदमै महत्त्वपूर्ण छ, यसलाई चाहिँ यसको स्वास्थ्यलाई पनि हामीले उत्तिकै महत्त्व दिनुपर्ने हुन्छ।
पक्कै पनि। अब जस्तै मैले अलिकति चरणबद्धतिर जान कोसिस गरेँ यहाँको जिज्ञासा, विशेष गरेर दाँतको हाम्रै बुझाइमा पनि सामान्य एउटा चाहिने बुझाइमा, जस्तै अब म दाँतको विशेषज्ञ त होइन, तर मैले यसलाई दाँतलाई कसरी बुझाएको छु भने जुन बालक अवस्थामा उम्रेको दाँत हुन्छ, जसलाई दुधे दाँत पनि भन्ने गरेको सुनिन्छ, त्यो दाँतहरू फुस्किन्छ, अर्को नयाँ दाँत पलाएर आउँछ फेरि, अनि त्यस पछाडि त्यो दाँतको बारेमा र अनि त्यही दाँत बिस्तारै पछाडि गएपछि अलिक फरक खालको सेपमा आउने, झर्ने त्यस्ता अवस्थाहरू पनि हामीले देखेका छौँ। विशेष गरेर यहाँ एउटा डेन्टिस्टको नाताले दाँतको यो तीनवटा चरणको बारेमा बताइदिनुहुन्छ कि?
हजुर, यो दुधे दाँत चाहिँ हाम्रो जन्म भएको 6 महिनादेखि 3 वर्षभित्र आउँछ र यो दुधे दाँत चाहिँ पछि बिस्तारै हाम्रो पर्मानेन्ट दाँत भन्छौँ, त्यसपछि चाहिँ त्यो साटिँदै जान्छ र पर्मानेन्ट दाँत चाहिँ हाम्रो 32वटा हुन्छ, दुधे दाँत चाहिँ 20वटा हुन्छ।
हजुर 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 हजुर
त्यसरी साटिन्छ।
ए हजुर हजुर हजुर
साटिसकेपछि जुन 32वटा दाँत चाहिँ हाम्रो पछि बिस्तारै सेप चेन्ज हुने त्यस्तो चाहिँ हुँदैन है। हाम्रो 32वटा दाँत जुन एकचोटि आइसकेपछि चाहिँ त्यो त्यसरी नै रहन्छ।
हजुर हजुर
सेप चेन्ज भनेको चाहिँ तपाईँको अब हामीले उचित त्यसलाई चाहिँ स्याहार नगर्दाखेरि चाहिँ होइन बढी खिने हो, यस्तो यस्तो हुँदाखेरि चाहिँ चुच्चोहरू देखिने, अब त्योहरू चाहिँ हुनसक्छ, अब खिने रगेटिने होइन, त्यसरी चाहिँ तपाईँले चाहिँ त्यसमा आकारको परिवर्तन देख्नु भएको होला, नभए चाहिँ सेप चाहिँ त्यसरी नै रहन्छ।
हजुर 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 हजुर
हाम्रो चाहिँ दुई खालके मात्रै हुन्छ, दुधे दाँत जुन चाहिँ 20वटा हुन्छ, त्यसपछि आउने चाहिँ पर्मानेन्ट दाँत हो, त्यो चाहिँ हाम्रो 32वटा हुन्छ।
हजुर हजुर ए हजुर। अब मैले विशेष गरेर हामीले अब दुधे दाँत र जुन एउटा हाम्रो पर्मानेन्ट दाँत, स्थायी दाँत जुन हुन्छ, यसमा बढी महत्त्व कुन दाँतको रहन्छ र हामीले सुरक्षा गर्दाखेरिमा कुन दाँतलाई बढी सुरक्षामा फोकस राख्नुपर्छ, यो पनि बताइदिनुहुन्छ कि?
हजुर, महत्त्व त दुवै दाँतको रहन्छ हेर्नुहोस् है।
हजुर
अब दुधे दाँत पनि उसको अब पर्मानेन्ट दाँत नआउँदासम्म त्यो दुधे दाँतको पनि आफ्नै काम छ होइन, उसले पनि चपाउनु पर्छ, उसलाई पनि स्वस्थ राख्नुपर्छ।
हजुर हजुर
र दुधे दाँत चाहिँ हाम्रो पर्मानेन्ट दाँतलाई स्वस्थ राख्नको लागि पनि दुधे दाँत स्वस्थ हुनु एकदमै आवश्यक छ है।
हजुर
यो चाहिँ म यही एउटा यो मिडियाबाट पनि एउटा के भन्न चाहन्छु भने है, दुधे दाँत यो झरिहाल्छ नि, यो पछि आइहाल्छ नि, अहिले किरा लागेर के भयो त, पछि साटिहाल्छ नि भन्ने चाहिँ यो चाहिँ एकदमै यो चाहिँ व्यापक छ होइन।
प्लिज प्लिज हजुर हजुर हजुर
तर यो बुझ्नु पर्यो कि यसको आफ्नो महत्त्व, उसले आफूले गर्नुपर्ने काम छँदैछ, त्यो बाहेक यसले चाहिँ पर्मानेन्ट दाँत स्वस्थ रहनको लागि पनि निकै ठुलो यसको भूमिका हुन्छ।
हजुर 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 ए ए
किनभने जस्तै अब दुधे दाँत छ, एकदमै किरा लागिरहेछ, उसको त्यो दाँतको इन्फेक्सन त तल जान्छ, तल त हाम्रो आउँदै गरेको पर्मानेन्ट दाँत पनि त तल छ है, त्यसले गरेर पनि त्यो इन्फेक्सन त्यो तल आइरहेको दाँतमा पनि एउटा पर्न सक्छ, त्यो एउटा कुरा भयो।
हजुर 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 हजुर
अर्को अब दाँत तपाईँको दुधे दाँत हो भन्नुभयो, किरा लाग्यो, त्यसपछिको आउने समस्या त हाम्रै बच्चाले भोग्छ नि, उसले राम्ररी चपाउन सक्दैन, त्यो भइसकेपछि बच्चा आफै कुपोषणतिर पनि जान सक्छ होइन, उसको वृद्धि विकास राम्ररी हुँदैन।
हजुर हजुर
र अर्को कुरा चाहिँ अब हामीले समयभन्दा अगाडि नै त्यो दाँतलाई निकालिदियौँ होइन, अब दुधे दाँत हो साटिहाल्छ भनेर 12 वर्षमा साटिने दाँतलाई हामीले 6 वर्षमै निकालिदियौँ, त्यसपछिको समस्या त झनै गाह्रो छ हेर्नुहोस् है।
हजुर हजुर ए ए ए
अब हामीले त्यो दाँत निकालिसकेपछि खाली ठाउँ हुन्छ, किनभने 12 वर्षमा आउने दाँत त 12 वर्षमा आउने भयो, त्यो खाली ठाउँमा चाहिँ अगाडि पछाडिको दाँतहरू सरिदिन्छ, किनकि दाँत भनेको कस्तो हुन्छ भने खाली ठाउँ पर्यो भने खाली ठाउँमा सर्ने त्यो टेन्डेन्सीको हुन्छ होइन।
हजुर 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 हजुर
त्यो भएपछि अब पछि आउने दाँतको लागि फेरि त्यहाँ ठाउँ हुँदैन, त्यो बाङ्गिएर आउँछ है।
हजुर हजुर
अब अगाडिको दाँत बाङ्गियो भने सुन्दरतामा असर गर्यो, पछाडिको दाँत पनि चपाउनलाई समस्या भयो होइन। हो, त्यो भएकोले चाहिँ अब दुधे दाँत पनि महत्त्वको साथ हामीले त्यसको केयर गर्नु पर्यो, त्यसलाई स्वस्थ राख्नु पर्यो। सँगै हामीले पर्मानेन्ट दाँत त अब हामीले बुढेसकालसम्म चपाउनु पर्ने दाँत त्यही हो भने त हामीले त्यसको स्वास्थ्यमा सम्झौता त कसरी गर्छौँ?
हजुर। अब मैले यहाँसँग विशेष गरेर के राखेँ भने हाम्रो यो के कुरा राख्न चाहेँ भने जस्तै दाँतको सुरक्षा कसरी गर्ने र किन गर्ने, आम जुन हाम्रो दर्शक महानुभावहरूले विशेष गरेर दाँतलाई त्यति महत्त्व नदिएको पाइन्छ। के यो दाँतलाई महत्त्व नदिनु एउटा डेन्टिस्टको हिसाबले उपयुक्त हो? यो धारणा राखिदिनुहोस् न यहाँले, किन सुरक्षण गर्नुपर्छ र दाँतलाई महत्त्व नदिनु उपयुक्त हो यहाँको बुझाइमा, र किन महत्त्व दिनु भएको छैन र कसरी महत्त्व दिने, यो कुरा पनि राखिदिनुहोस् न।
हजुर, अब दाँतलाई स्वस्थ कसरी राख्नुपर्छ भन्नुभयो होइन। दाँतलाई स्वस्थ राख्नको लागि कस्तो छ भने दाँतको प्रत्यक्ष सम्बन्ध भनेको हाम्रो खानपानमा हुन्छ होइन। खानपानमा अब हामीले गुलियो कुराहरू धेरै खायौँ, एकदम तासिने कुराहरू खाइरहेछौँ, बिस्कुटहरू खाइरहेछौँ, यो आजकल त एकदम यो प्याक्ड फुड, जङ्क फुड है, हो यस्तो कुराहरू खाइरहेछौँ, पेय पदार्थ, यो कोल्ड ड्रिङ्क्सहरू जसमा स्वयं एसिडै हुन्छ, यस्तो कुराहरू खाइरहेका छौँ। हो त्यसले चाहिँ दाँतमा किरा पार्ने होइन, किरा लगाउने, हो यस्तो समस्याहरू धेरै देखिन्छ। त्यही भएर यस्ता खानेकुराहरू हामीले कम गर्ने सकभर, र यदि अब खाइहालेको छौँ भने पनि मजाले यसलाई खुला गर्ने होइन, र कम्तीमा दिनमा 2 पटक बिहान खाना खाएपछि, बेलुका खाना खाएपछि फ्लोराइडयुक्त टुथपेस्टले हामीले दाँत माझ्ने। र दाँत माझ्ने भन्दा चाहिँ मलाई के याद आउँछ भने हाम्रो एउटा 2013 सालमा स्टेप्स भन्ने एउटा सर्वेक्षण भएको थियो। त्यसमा चाहिँ हाम्रो नेपालको कुल जनसङ्ख्यामा चाहिँ 88% चाहिँ नि दाँत माझ्नुहुन्छ भन्ने चाहिँ होइन, एउटा टुथब्रस युज गरेर दाँत माझ्नुहुन्छ भन्ने एउटा तथ्याङ्क आयो। तर त्यो हेरेर र हामीले हाम्रो जुन हाम्रो बिरामीहरूको मुखमा हामी यति फोहोरहरू देख्छौँ त्यो हेर्दा चाहिँ कस्तो लाग्यो भने हाम्रोमा चाहिँ यो यतिसम्म हामीले दाँत माझ्नुपर्छ भन्ने जनचेतना चाहिँ आइसकेको छ, तर हामीले कसरी दाँत माझ्ने होइन, यस कुरामा चाहिँ हामीले अझै हाम्रो जनचेतना पुर्याउन सकेका छैनौँ है। त्यही भएर हामीले दाँत माझ्दाखेरि पनि हाम्रो दाँतमा धेरै सर्फेसहरू छ, गालापट्टिको छ, तालुपट्टिको छ, चपाउने भाग छ, हामीले सबै सर्फेसलाई ध्यान दिएर हामीले ब्रस गर्दा खालि अगाडि मात्रै, गालातिरकोतिर मात्रै त्यसरी होइन कि हामीले हाम्रो दाँतको सबै सर्फेसमा हाम्रो ब्रस पुगेको छ कि छैन, एकछिन समय दिउँ दाँतलाई होइन, हो त्यसरी राम्ररी सफा गर्ने। त्यसपछि दुईटा दाँतको बिचमा पनि त खानेकुरा अड्केको छ, त्यो त ब्रसले निस्किँदैन। त्यसको लागि चाहिँ हाम्रो डेन्टल फ्लस भन्ने हुन्छ, त्यो चाहिँ हामीले दिनमा एक पटक कम्तीमा त्यसरी सफा गर्ने। र खानामा ध्यान दियौँ, हामीले सरसफाइमा ध्यान दियौँ होइन, तैपनि कहीँ कतै केही छ भने चाहिँ हामीले चाहिँ कम्तीमा पनि 3 महिनादेखि 6 महिनासम्म, 6 महिनाको अन्तरालमा चाहिँ हामीले दन्त चिकित्सकमा रेगुलर फलोअप, रेगुलर रुटिन चेकअपको लागि जाउँ भन्छौँ होइन। हो यति गरियो भनेदेखि चाहिँ पक्कै पनि हाम्रो मुख स्वास्थ्य राम्रो हुनेछ।
पक्कै पनि। अब यहाँले एउटा दाँत माझ्ने तरिका, जुन दाँतलाई सफा गर्ने कुरामा हामीले छलफल अगाडि बढाइराखेका छौँ। अब मैले यहाँसँग दुईवटा जिज्ञासा राख्न चाहेँ यस बारेमा। जस्तै हामीले दाँत माझ्दै गर्दाखेरिमा एउटा यहाँ एउटा डेन्टिस्टको नाताले दाँतलाई कसरी माझ्नुपर्छ, त्यो माझ्ने तरिका सहित अब हाम्रो यो ब्रसै भएको भए हामीले अलिकति आज तयारी त्यति गरेनौँ र कम्तीमा पनि एउटा डेन्टिस्ट आउँदै गर्दाखेरिमा माझेरै यसरी माझ्दा राम्रो हुन्थ्यो भनेर हामीले देखाउन सकेको भए राम्रो हुन्थ्यो। त्यो पनि हामी प्रयत्न गर्नेछौँ। यो आज हाम्रो पहिलो सेटिङ हो, पछाडि त्यो पनि गरौँला। कसरी मान्ने एउटा तरिका चाहिँ यहाँले राम्रोसँग बताइदिनको लागि र सबै दाँतहरू पूर्ण रूपमा सफा भए भएनन् कसरी थाहा पाउने एउटा यो तरिका पनि यहाँले बताइदिनु होला। एउटा अर्को चाहिँ नि हामीले माझ्दै गर्दाखेरिमा पेस्ट राख्ने गर्छौँ र त्यो विशेष गरेर त्यो पेस्टमा कुन कुन तत्त्व हुन आवश्यक छ र त्यो तत्त्व छ कि छैन भनेर कसरी थाहा पाउने हो, यसको बारेमा पनि यहाँको बुझाइ राखिदिनुहोस् न डाक्टर साहब।
हजुर, दाँत सफा गर्दा चाहिँ पक्कै पनि तपाईँले भन्नुभयो है, मसँग यहाँ केही मोडल भएको भए पक्कै पनि सजिलो हुन्थ्यो।
हजुर
दाँत सफा गर्दाखेरि मैले भनिहालेँ सबै एउटा त सर्फेसलाई होइन सम्झिनु पर्यो होइन।
हजुर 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 हजुर
अनि हामीले चाहिँ ब्रस गर्दा चाहिँ एउटा साइडबाट, जस्तै अब गालाबाट हामीले गालापट्टिको दाँतबाट सुरु गऱ्यौँ भनेदेखि चाहिँ पहिला अन्तिमबाट सुरु गर्ने, अनि गर्दाखेरि चाहिँ एकपटकमा तिनवटा दाँत है, तिनवटा दाँतलाई सम्झेर त्यसपछि चाहिँ अब जस्तै यो दाँत छ होइन, यो माथिपट्टिको गिजा छ भनेदेखि चाहिँ हामीले ब्रसलाई लिँदाखेरि चाहिँ उसको त्यो ब्रिसल्स हुन्छ नि, रेसा, त्यो रेसा चाहिँ दाँत र गिजाको ठ्याक्क यहाँनिर अलिकति हामीले 45 डिग्रीको एङ्गुलेसन भन्छौँ है।
हजुर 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 हजुर
त्यो भयो भने आफै तपाईँ सोच्नुहोस् कि त्यो भएपछि त्यो गिजाकोमा चाहिँ त्यो रेसाहरू अलिअलि त छिर्यो नि होइन, हो यसरी चाहिँ के, किनकि खानेकुराहरू अड्किने चाहिँ त्यहाँ लेउ लाग्ने चाहिँ ठाउँ चाहिँ यो एरिया हो है।
हजुर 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 ए ए
त्यो भएकोले चाहिँ तिनवटा दाँतलाई एकचोटिमा तिनवटा दाँत पर्ने गरी हामीले ब्रस राखेर 45 डिग्रीको एङ्गुलेसनमा राख्ने र हामीले चाहिँ 20 देखि 25 को भाइब्रेसन भन्छौँ क्या, त्यो त्यतिको स्ट्रोक है, यति यति यसरी बिस्तारै भाइब्रेट गर्ने होइन।
हजुर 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 हजुर
गरिसकेपछि माथिको दाँत हो भने डाउन स्ट्रोक, किनकि हामीले त्यो खानेकुरा निकाल्नु छ, तलको छ भने अप स्ट्रोक, यसरी होइन।
हजुर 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 ए हजुर हजुर
यसरी हामीले तिनवटा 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 दाँत गर्दै 25 स्ट्रोक गर्दै होइन, यसरी तिनवटा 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 गर्दै हामी यसरी अगाडि आउँ है।
हजुर
अगाडि आएपछि फेरि यहाँ पुगिसकेपछि हामी फेरि त्यसको तालुतिर जाउँ र तालुतिर पनि यसरी नै त्यसरी नै एङ्गुलेसन बनाउँदै डाउन स्ट्रोक गर्दै, जस्तै यो दाँतको भित्रपट्टि चाहिँ फेरि हाम्रो यो दाँतको यसरी यो ब्रस छ भने ब्रसको ब्रिसल्स यहाँ छ भने यसरी, किनकि हाम्रो यतापट्टिको पनि त तालुतिर पनि त छ नि त, हो त्यो सर्फेसलाई यसरी, र यो तलको छ भने यसरी यसरी लिनुहोस् ब्रिसल यसरी यसरी गर्ने है।
हजुर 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 पक्कै पक्कै पनि हो हो हजुर
यसरी अब हजुरको चपाउने सर्फेस त सजिलै छ, तिनवटा यसरी यसरी निकाल्ने होइन।
हजुर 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 हजुर
त्यसरी चाहिँ हामीले चाहिँ कम्तीमा पनि 2 मिनट हामीले ब्रस गर्नुपर्छ।
हजुर हजुर
र हामीले ब्रस गर्दाखेरि पनि एकदम हार्ड ब्रस युज गर्नु हुँदैन, त्यसले चाहिँ फेरि उल्टो दाँतलाई खियाउने समस्या हुनसक्छ।
हजुर हजुर हजुर
एकदम लामो समयसम्म मान्छे कस्तो पनि हामीले भेटेका छौँ भने उहाँहरू मर्निङ वाक गर्दै ब्रस गर्दै गाउँ डुल्दै होइन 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 एकदम कडा ब्रस लिनु भएको छ दिनभरि जस्तो होइन, बिहान 3-4 घन्टा सबैतिर घुमेर आउनु, त्यसो गऱ्यो भने पनि दाँत खिन सक्छ है, खिन पनि सक्छ।
हजुर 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 हजुर
अब त्यसरी ब्रस गराउनु भएको छ भने फेरि सबै सर्फेसमा पनि उहाँले गराउनु भएको छैन, किनकि उहाँको ध्यान त त्यतातिर छैन।
हजुर हजुर पक्कै पनि पक्कै पनि हजुर
त्यही भएर 2 मिनट समय छुट्याएर आफ्नै दाँत मात्र सम्झेर होइन, अब ऐनाकै अगाडि बसेर होइन सबैतिर यसरी सफा गर्नुभयो भनेदेखि चाहिँ त्यो चाहिँ अलिक बढी इफेक्टिभ हुन्छ।
हजुर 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 हो हो
र हजुरले कुन पेस्ट होइन त्यसो भन्नु हुँदाखेरि चाहिँ हामीले पेस्टहरूमा चाहिँ फ्लोराइडयुक्त है, फ्लोराइडमा पनि अब हाम्रो कन्सन्ट्रेसनहरू छ, अब 1100 ppm भएको, त्योभन्दा बढी पनि पाइन्छ, त्यो चाहिँ हामीले नै स्पेसल कन्डिसनमा मात्र हामी लेख्छौँ होइन।
हजुर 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 हजुर
त्यतिको ppm को चाहिँ हामीले फ्लोराइडयुक्त जुनै पनि टुथपेस्टहरू युज गर्न सकिन्छ।
हजुर
अब फ्लोराइड नभएको टुथपेस्टहरू चाहिँ युज नगरेको राम्रो।
हजुर हजुर
अब पहिला पहिला त हाम्रो पाउडरहरूमा पनि आउँथ्यो होइन, त्यसमा चाहिँ एक त फ्लोराइड पनि नभएको र अर्को चाहिँ बढी घस्रन भयो भने पनि हाम्रो यो दाँतको बाहिरको जुन इनामेल लेयर हुन्छ यसले त हाम्रो प्रोटेक्सन दिइरहेको हुन्छ, त्यसलाई नै हामीले खियाउने कामको चाहिँ गर्नु हुँदैन।
हो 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 हजुर हजुर हो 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 ए ए ए हजुर।
त्यही भएर फ्लोराइडयुक्त हामीले जुनै पनि टुथपेस्ट युज गर्न सक्छौँ।
अनि अब मैले यहाँले लगभग लगभग एउटा दाँत माझ्ने तरिका र हामीले कस्तो खालको पेस्टलाई युज गर्दाखेरिमा राम्रो हुन्छ भन्ने कुरामा जस्तै फ्लोराइड युक्त र 1100 pp भन्नुभयो क्यारे, हजुर 1100 pp भन्ने खालको चाहिँ नि ppm भन्ने खालको यहाँले गर्नुभयो, त्यो कुरा चाहिँ नि त्यो पेस्टहरूमा लेखिएको हुन्छ त्यहाँ?
पिपिएम हजुर, पिपिएम हजुर, पिपिएम हजुर लेखेको हुन्छ, हजुर लेखेको हुन्छ, फ्लोराइड मजा फ्लोरिडेटेड भनेर लेखेकै हुन्छ, त्यो चाहिँ हजुरहरूले त्यो चेक गरेर लिन सक्नुहुन्छ।
ए हजुर भन्नाले ए हजुर ए भन्नाले त्यो हामीले मञ्जनहरू किन्दै गर्दाखेरिमा तपाईँको चाहिँ नि फ्लोराइड युक्त र चाहिँ 1100 ppm त्यो छ कि छैन भनेर चाहिँ।
हजुर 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 त्यो रेन्जमा हुन्छ, 1100 भन्दा एक्ज्याक्टली पनि नहुन सक्छ होइन, तर त्योभन्दा बढीको कन्सन्ट्रेसन जस्तै 5000 ppm को पनि हुन्छ होइन।
हजुर हजुर
त्यो चाहिँ हामीले चाहिँ जस्तो अब जरामा लागेको किराहरू अलिक वृद्ध अवस्थाको उहाँहरूलाई चाहिँ हामीले चाहिँ एकदमै धेरै किरा लागेको अवस्थाको होइन हाई रिस्क भनिन्छ, त्यसमा चाहिँ हामी प्रेसक्राइब गर्छौँ।
हजुर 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 हजुर
अब त्यो चाहिँ धेरै हुन्छ 5000को चाहिँ होइन, जस्तै अब 1100को हाराहारी 1140 यसरी यसरी आउँछ, त्यसको चाहिँ हामी युज गर्न सक्छौँ डेली।
हजुर हजुर। अनि मैले अझै अलिकति पेस्टमै मेरो कन्सन्ट्रेसन गयो। विशेष गरेर हामीले युज गर्ने, प्रयोग गर्ने जुन पेस्ट हुन्छ त्यो पेस्टमा के अरे जुन बालकहरू अनि त्यसबाट एडल्टहरू र वृद्धहरूले प्रयोग गर्ने एउटै खालकोलाई प्रयोग गर्दा अथवा चाहिँ फरक फरक के छ यहाँहरूको बुझाइमा?
हाम्रो चाहिँ अब बच्चाहरूमा चाहिँ एकदमै सानो बच्चाहरूले चाहिँ यो फ्लोराइड भनेको चाहिँ कस्तो भने एकदम धेरै निल्यो भनेदेखि चाहिँ यसको टक्सिसिटी पनि हुन्छ होइन। त्यही भएर सानो बच्चाहरूमा चाहिँ अब फ्लोराइड नराखिकन त्यस्तोमा पनि निस्किन्छ होइन।
ए हजुर हजुर ए
त्यो चाहिँ अब अलिअलि किनभने उनीहरूले थुक्न जानेको हुँदैन है, त्यो अवस्थामा चाहिँ नि अलिअलि निल्न पनि सक्छ भनेर चाहिँ त्यसरी चाहिँ बच्चाको चाहिँ छुट्टै त्यसरी पनि निकालेको हुन्छ।
हजुर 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 ए ए ए हजुर
हजुर, पछि अब थुक्न सक्ने भइसकेपछि चाहिँ नि हामीले रेगुलर दिन पनि सक्छौँ। र बच्चाहरूको दाँत माझ्नेमा चाहिँ हामीले ल अब ब्रस दिन्छौँ, उसले माझ्यो, यसरी चाहिँ बच्चाहरूको केसमा चाहिँ हुँदैन। यो हामीले चाहिँ एकदमै यो चाहिँ हजुर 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 बच्चाहरूमा चाहिँ अब उनीहरूलाई चाहिँ हाम्रो सुपरभिजन, पेरेन्ट्सको सुपरभिजनमा हामीले कम्तीमा पनि 10 वर्षसम्म होइन, 7 देखि 10 वर्षसम्म चाहिँ हामीले पेरेन्ट्सले नै होइन, अब एकदम सानो छ भने उसको ब्रसै लिएर हुन्छ कि होइन, या चाहिँ अब उसले ब्रस गरिरहेको पछाडि उभिएर होइन, ऐनाको अगाडि उसलाई राखेर त्यसरी हुन्छ।
हजुर हजुर प्लिज यसको बारेमा अलिक प्रश्न राखिदिनुहोस् न। हजुर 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 हजुर
एकदम सुपरभिजन चाहिँ चाहिन्छ कि कतिजना आउनुहुन्छ होइन, उसले ब्रस गर्छ भन्नुहुन्छ होइन, अनि त्यसपछि अनि
अझै अझै तैँले दाँत माझिस् कि माझिनस् भनेर चाहिँ फर्काउने चलन पनि छ।
भनेर भित्रैबाट सोध्यो।
हजुर हजुर
अब उसलाई त अब हामी ठुलो मान्छेलाई नै त आइनसकेको अवस्था छ, कसरी दाँत माझ्ने भनेर सानोलाई त अब सिकाउन त जरुरी नै छ होइन।
हजुर पक्कै पनि पक्कै पनि।
त्यही भएर सिकाएर मात्र पनि भएन, हामीले स्वयं हेर्नु पर्यो उसले कसरी गरिरहेछ।
हजुर हजुर हजुर
अब उसलाई एकछिन गर्न दिने, त्यसपछि ल अब म गर्छु है भनेर होइन, एकछिन आफूले पनि अलिअलि गरिदिने, सबै सर्फेस उसले नपुऱ्याएको हुनसक्छ होइन।
हजुर हजुर
त्यो त्यसरी चाहिँ हामीले बच्चाको केसमा चाहिँ हामी सुपरभिजन एकदमै चाहिन्छ।
हजुर हजुर पक्कै पनि। आदरणीय दर्शक महानुभावहरू, डाक्टर शिखाको भनाइअनुसार अथवा उहाँ एउटा चाहिँ दाँत स्पेसलिस्ट पनि हुनुहुन्छ, डेन्टिस्ट पनि हुनुहुन्छ र उहाँको भनाइअनुसार हामीले हाम्रा बालबालिकाहरूलाई, विशेष गरेर 10 वर्षभन्दा कमका बालबालिकाहरूलाई दाँत माझिस् कि माझिनस् अथवा दाँत माझ्नुपर्छ भनेर चाहिँ भनिराख्नु भन्दा पनि कम्तीमा आफ्ना बालबालिकाहरूको दाँतको सुरक्षाको लागि सुपरभिजन आफैले गरिदिनुपर्छ अथवा सुपरभिजन भनेको निगरानी आफूले गर्नुपर्छ। ठिक ढङ्गले बालबालिकाहरूले दाँत माझेका छन् छैनन् अथवा कसरी हामीले दाँत माझ्नुपर्छ भन्ने खालले चाहिँ नि हामीले ऐना अगाडि राखेर उसलाई चाहिँ माझ्न सिकाउनुपर्छ र उसले दाँत माझेको ठिक छैन भने तपाईँले यसरी दाँत माझ्नुपर्छ भनेर सिकाइदिनुपर्छ। बच्चाले ठिक ढङ्गले दाँत माझ्न नजानेको पनि हुनसक्छ। हामी आफैमा त अहिले त समस्या देखिराखेको छ भने बच्चालाई यसको बारेमा थाहा हुँदैन र अभिभावक जिम्मेवार बन्दै बालबालिकाहरूलाई दाँत माझ्नको लागि सहयोगी भूमिका खेलौँ भन्ने खालको भावना उहाँले व्यक्त गर्नुभएको छ। पक्कै पनि यहाँहरूलाई हाम्रो पनि के आग्रह रह्यो भने आजको यहाँको सन्ततिको भविष्य भोलि यो मुलुकको लागि एउटा चाहिने सशक्त व्यक्तित्वको रूपमा परिणत हुन सक्छ। तर सानो बेलामा यहाँहरूले केयर गरिदिनु भयो भनेदेखि, यहाँले चाहिने रेखदेख गरिदिनु भयो भने तपाईँको सन्तति राष्ट्रको सन्तति बन्न सक्छ। यसमा यहाँहरूले पनि ध्यान दिनको लागि हामी यस मिथिला नेपाल टेलिभिजनको स्वास्थ्य बहस मार्फत आम हाम्रा दर्शक र श्रोता महानुभावहरूलाई हामी अनुरोध गर्दै म फेरि डाक्टर शिखासँगै जोडिँदैछु। र अब यहाँको लगभग लगभग लामो समय यहाँको यो भनौँ न यो दाँतको सुरक्षण विधामा यहाँको अनुभव छ। अब मैले के कुरामा अलिकति स्पष्ट हुन खोजेँ भने, आम दर्शकहरूलाई मैले के कुरामा स्पष्ट बनाउन खोजेँ भने यहाँ मार्फत विशेष गरेर यहाँले त्यो दाँतको चाहिँ सुरक्षण विधिहरू अपनाउँदै जाँदाखेरिमा, सिकाउँदै जाँदाखेरिमा, त्यसका अपरेसनहरू गर्दै जाँदाखेरिमा, त्यसका चाहिँ ट्रिटमेन्टका कुराहरू गर्दै जाँदाखेरिमा कस्ता खालका यहाँको उपस्थितिमा, यहाँको नजिक अथवा यहाँ सामुख कस्ता खालका बढी पेसेन्टहरू, बिमारीहरू आएको यहाँले महसुस गर्नु भएको छ र उहाँहरूको गुनासाहरू, उहाँहरूको चाहनाहरू, समस्याहरू के रहेछन् भनेर बुझ्नु भएको छ यहाँले?
हजुर, सबैभन्दा धेरै समस्या त मुखको किरा होइन, दाँतमा किरा लागेरै आउनुहुन्छ र अलिक वृद्धमा चाहिँ हाम्रो यो गिजाको समस्या पनि धेरै देखिएको हुन्छ।
हजुर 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 हजुर
र अहिले म कान्तिमा कार्यरत हुँदाखेरि त अब बच्चाहरूमा त धेरै त अब दाँतमा किरा लागेर नै समयभन्दा अगाडि नै दाँत निकाल्नुपर्ने अवस्था भइसकेको त्यस्तो समस्याहरू धेरै नै आउँछ।
पक्कै पनि हजुर हजुर हजुर। अनि मैले यहाँसँग अझै बढी के गरेँ भने, जस्तै कान्ति बाल अस्पताल, विशेष गरेर कान्ति बाल अस्पताल भनिएको छ, त्यहाँ कस्तो खालका दाँतका रोगीहरू आउनुहुन्छ भन्नाले चाहिँ नि अब बालकहरू मात्रै आउनुहुन्छ अथवा एडल्ट आउनुहुन्छ अथवा विभिन्न उमेरका आउनुहुन्छ, यहाँले कस्तो महसुस गर्नुभएको छ?
हजुर। हजुर, कान्ति बाल अस्पतालमा त 14 वर्ष मुनिका बालबालिकाहरू नै आउनुहुन्छ।
हजुर, बढी मात्रामा।
हजुर, बढी मात्रा भन्दा पनि हाम्रो एडल्टको लागि कान्तिमा चाहिँ हुँदैन। कान्ति भनेको चाहिँ बच्चाकै, यो हाम्रो राष्ट्रको नै एकमात्र बच्चाको अस्पताल हो होइन, त्यही भएर 14 वर्ष मुनिका बच्चाहरू नै आउनुहुन्छ।
ए ए हजुर हजुर हजुर। अब मैले जस्तै यहाँ एउटा डेन्टिस्ट हुनुहुन्छ र यहाँ कान्ति बाल अस्पतालमा एउटा चाहिँ कार्यरत पनि हुनुहुन्छ, लगभग यहाँलाई भन्दाखेरि यहाँ सरकारी सेवामा हुनुहुन्छ।
हजुर।
अब मैले के कुरामा अलिकति फोकस गर्न खोजेको हुँ भने, अनि यहाँको विधा जुन छ, जस्तै 14 वर्षभन्दा तलको चाहिँ नि बालबालिकाहरू, 14 वर्षभन्दा तलकोलाई बालबालिका नै भन्ने गरिन्छ, तिनीहरूकोहरूको मात्रै दाँत सुरक्षण गर्ने यहाँको विधा हो कि अथवा त्योभन्दा माथिको उमेरकोलाई पनि यहाँको चाहिँ नि के हुन्छ, के छ, तिनीहरूको निगरानी गर्नु भएको छ छैन, अथवा के गर्दै हुनुहुन्छ, त्यसको बारेमा राखिदिनुहोस् न।
हजुर। हजुर, मेरो स्पेसलाइजेसन चाहिँ बच्चाहरूको दाँतप्रति भन्दा पनि मेरो चाहिँ इन्डोडोन्टिस्ट भएपछि चाहिँ यो चाहिँ एडल्टहरूकोतिर हो मेरो स्पेसलाइजेसन चाहिँ।
हजुर
तर म चाहिँ अब सरकारी मा चाहिँ कार्यरत हुँदाखेरि मेरो जस्तै म पहिला गोर्खा अस्पतालमा 2.5 वर्ष चाहिँ एज अ डेन्टल सर्जन मात्र होइन भनेको बिडिएस पछि त्यहाँ कार्यरत थिएँ।
हजुर हजुर
त्यसपछि त्यहाँबाट म अध्ययन विधामा गएँ।
हजुर
अध्ययन विधामा गइसकेपछि चाहिँ मेरो चाहिँ दरबन्दी कान्तिमा रह्यो र म अहिले पढाइसकेर भर्खर मेरो 1 वर्ष पनि भएको छैन र म त्यहाँ चाहिँ एज अ इन्डोडोन्टिस्ट भन्दा पनि म एज अ डेन्टल सर्जन त्यहाँ कार्यरत छु।
हजुर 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 हजुर
र मैले अब अहिले कान्तिमा त बच्चाहरूलाई हेरिरहेको छु र साथै अब बच्चाहरू हेर्दा छु भन्दा पनि म त्यहीँको स्टाफहरू पनि आउनु त आउनुहुन्छ होइन, एडल्टलाई पनि अब हामीले सरसल्लाह त दिन सकिहाल्छौँ, एउटा चेकअप दिन सकिहाल्छौँ होइन, तर अब ट्रिटमेन्टै चाहिँ त्यहाँ सम्भव छैन।
हजुर पक्कै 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 हो हो
तर हामीले अब त्यहाँको पनि अब एउटा रिप्रेजेन्टेसन जस्तो होइन, एडल्टहरू पनि नहेरेको त होइन होइन।
हजुर हजुर हजुर
अब म धरानमा पढेँ, धरानमा पनि मेरो अब मास्टर्स डिग्री त्यहीँबाट भएको हो होइन। र यो कान्तिमा आउनुभन्दा अगाडि जस्तै म 2012मा बिडिएस पास आउट हो। अब त्यो अवधिसम्म त मैले सबै समग्र सबै एज ग्रुपको बिरामीहरूलाई हेरेको छु।
हजुर। अब यहाँले जुन धरानमा यहाँले पढ्दै गर्दाखेरिमा विभिन्न उमेरको के अरे भनौँ दाँतका रोगीहरूको उपचार गरेको हेरेको कुराहरू, निगरानी गरेको कुरा यहाँले बताउनु भयो।
हजुर।
अहिले कान्ति बाल अस्पतालमा आउँदै गर्दाखेरिमा जुन यहाँको जुन खालको एउटा क्षमता, क्यापासिटी हो, इफिसियन्सी हो, त्यो इफिसियन्सी पूर्ण रूपमा प्रयोग भएको नभएको अथवा अरू कुनै ठाउँहरूमा गएर त्यसलाई प्रयोग गर्नु भएको छ अथवा के छ? जस्तै यहाँसँग भएको क्षमता चाहिँ नि हरेक तहको चाहिँ नि व्यक्तिहरूलाई को दाँतको उपचार गर्न सक्ने क्षमता चाहिँ नि यहाँसँग छ र राख्नुहुन्छ। तर कान्ति बाल अस्पतालमा चाहिँ नि 14 वर्षभन्दा माथिको त्यो व्यवस्था नै नभएको हुनाले यहाँको जुन एउटा चाहिँ नि क्षमता बिस्तारै त्यो चाहिँ नि एउटा डिक्रिज हुँदै जाने त होइन, यसप्रति कतिको चिन्तित हुनुहुन्छ? मलाई चाहिँ नि अलिकति यो कुरा उठाउन मन लाग्यो।
होइन होइन, त्यस्तो त होइन।
हजुर
अब हामीले जस्तै अब म स्पेसलाइजेसन चाहिँ यसमा हो होइन, तर अब हामीले बिडिएस गर्दा नै हाम्रो चाहिँ 9वटा डिपार्टमेन्ट हुन्छ डेन्टलको होइन।
हजुर हजुर
हाम्रो 9वटा डिपार्टमेन्टमै हामी इक्वल्ली पोस्टेड थियौँ होइन। बिडिएस टाइममा हामीले 3.5 वर्ष हामीले पुरै हाम्रो प्र्याक्टिकल नै हुन्छ त्यहाँ होइन।
हजुर हजुर
त्यो हुँदाखेरि हामी अरू अरू डिपार्टमेन्टमा पनि इक्वल्ली हाम्रो एक्सपोजर चाहिँ हुन्छ नै होइन।
हजुर हजुर हजुर
त्यो हिसाबमा अब मलाई अब अहिले कान्तिमा कार्यरत हुँदा अब मैले हेर्नुपर्ने अर्कै बिरामी हो त्यस्तो चाहिँ मलाई लाग्दैन, किनकि हाम्रो बच्चामा हामीले पहिला पनि हेरेकै हौँ होइन।
हजुर
अब कस्तो हुन्छ भने बच्चामा पनि 14 वर्षसम्म हामीले हेर्दाखेरि 6 वर्षमा चाहिँ हाम्रो पर्मानेन्ट दाँत पनि आएको हुन्छ है।
हजुर हजुर
6 वर्षमा हाम्रो पछाडिको बङ्गरा है, भनेको चारवटा पछाडिको चारवटा भन्दा माथि तल गरेर दायाँ बायाँ गरेर चारवटा बङ्गरा, अगाडिको यी साटिएको दाँतहरू पनि त मेरो विधामा त पर्छन् नि त, त्यो पर्मानेन्ट दाँतहरूमा पनि होइन, त्यो दाँतहरू पनि हामी हेरिरहेछौँ होइन।
हजुर हजुर हजुर
त्यसरी मलाई चाहिँ मेरो त्यो स्किल त्यस्तो भन्दा पनि मलाई त्यहाँको एक्सपोजर पनि मलाई एकदम रमाइलो छ।
हजुर हजुर। ए हजुर, धन्यवाद।
हजुर हजुर
कम्तीमा पनि आफूले जहाँ काम गरिएको छ, आफूले जहाँ सर्भिस गरिएको छ त्यहाँ रमाउन सक्नु पनि एउटा राम्रो कुरा हो।
हजुर
अब मैले यहाँसँग अर्को सानो जिज्ञासा लिएर आएँ मैले, त्यो भनेको के भने जुन यो दाँतमा चाहिँ किरा लाग्ने भनिन्छ, त्यो खाल्डाहरू पर्छ दाँतमा र दाँतको दुखाइ जसलाई भएको छ उहाँले महसुस गर्नुभएको छ कति पीडा हुन्छ भनेर होइन।
हजुर
अब त्यस्तालाई लगभग लगभग त्यस्ता पेसेन्टहरूले त्यसलाई पचाएर बसेको पनि हामी धेरै देख्छौँ।
हो हजुर
यो राम्रो नराम्रो कतिको उपयुक्त छ, त्यसको कसरी उपचार गर्ने, हाम्रा आम श्रोता अथवा दर्शक महानुभावहरूलाई त्यो दुखाइ दुखाइ सहेर नबस्न विभिन्न खालका औषधिहरू मैले केसम्म देखेको छु भने मट्टी तेलमा त्यो दाँत चाहिँ एकदम दुखाइमा मट्टी तेलमा त्यो कपास चाहिँ भिजाएर राखेको पनि मैले धेरै दृश्यहरू मैले देखेको छु।
हो हो
अनि अलि तातो पानीले यसरी यहाँ सेकेर यहाँको यो छालाहरू गएको पनि मैले देखेको छु। अब यस्ता पेसेन्टहरूलाई एउटा डेन्टिस्टको नाताले त्यसरी बस्नु उपयुक्त हो होइन, अथवा कसरी आउनुपर्छ, कहाँ जानुपर्छ, यहाँ के सुझाव दिन चाहनुहुन्छ?
तपाईँको यो प्रश्नमा नै यो कस्तो छ भने अहिलेको दन्त सेवा, दन्त स्वास्थ्यको अवस्था कस्तो छ भनेर नै तपाईँले यो प्रश्नबाटै छर्लङ्ग गरिदिनु भयो कि साँच्चै नै यो जनचेतना एकदमै कम छ एउटा कुरा।
हजुर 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 हजुर
अर्को चाहिँ पहुँच पनि एकदमै कम छ।
हजुर हजुर
जानेर होइन जानुपर्छ भनेर पनि जान सकिने पहुँचमा छैन दन्त सेवा है।
हजुर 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 हजुर
यो चाहिँ एकदम दुःख लाग्दो कुरा छ। अब पहिला त तपाईँले सोध्नुभयो कि यो कसरी लाग्छ होइन, अब दाँतमा किरा कसरी लाग्छ।
हजुर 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 हजुर
अब दाँतमा किरा, अब हामीले दाँतले खाना खान्छौँ होइन, खाना खाइसकेपछि त्यहाँ खानेकुराहरू अड्किन्छ, मुखमा हजारौँ कीटाणुहरू हुन्छ है, करोडौँ कीटाणुहरू हुन्छ।
हो हो हजुर पक्कै पनि पक्कै पनि
त्यहाँमध्ये केही यस्ता कीटाणु हुन्छन् जसले चाहिँ अब अड्किएका विशेष त कार्बोहाइड्रेट या सुक्रोज भन्छौँ हामी है, अब त्यसलाई पचाएर उसले एसिड निकाल्छ है।
हजुर
त्यो एसिडले चाहिँ हाम्रो दाँतमा रहेको मिनरल्सहरूलाई चाहिँ त्यसलाई बिस्तारै त्यसलाई घुलाएर त्यसलाई चाहिँ हाम्रो थुकमा या बाहिर, यस दाँतभन्दा बाहिर निकाल्छ।
हजुर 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 गलाइदिन्छ त्यसले। हजुर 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 हजुर
यो प्रोसेसलाई चाहिँ हामीले चाहिँ मेडिकली चाहिँ डिमिनरलाइजेसन भन्छौँ। मिनरल निस्किनु होइन, मिनरल निस्किनु, यसलाई डिमिनरलाइजेसन भनिन्छ।
ए हजुर हजुर
यो प्रोसेस चाहिँ लामो समयसम्म चलिरह्यो भनेदेखि चाहिँ बिस्तारै दाँतमा खाल्टो पर्छ है।
हजुर हजुर
अब दाँतमा खाल्टो परिसकेपछि त झनै खानेकुरा अड्किने भयो है।
हो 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 हो
यो समस्या चाहिँ झन् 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 बढ्दै जान्छ, यसरी नै होइन दाँतमा किरा लाग्छ।
हजुर
र दाँतमा चाहिँ तिनवटा लेयर हुन्छ।
हजुर प्लिज हजुर त्यसको बारेमा पनि।
हजुर हजुर, तिनवटा लेयर हुन्छ। माथि इनामेल हुन्छ, त्यसको भित्र डेन्टिन हुन्छ र सबैभन्दा भित्र चाहिँ पल्प हुन्छ।
हजुर हजुर हजुर
पल्पमा चाहिँ नसा र यो ब्लड भेसल्सहरू हो।
हजुर हजुर हजुर
यसमा चाहिँ नसा हुने भयो, हुन साथै कस्तो भयो, हाम्रो दाँत किरा लाग्दै आउँछ, इनामेलमा आउँछ, हामीलाई चाहिँ यसमा चाहिँ कुनै पनि असहज हुँदैन है, पेन हुँदैन, दुखाइ हुँदैन।
हजुर ए भन्नाले पेन पनि हुँदैन। हजुर हजुर
त्यसपछि बिस्तारै त्यो डेन्टिनतिर आउँछ, अलिअलि सिरिङ सिरिङ केही हो कि होइन, केही चाहिँ भइरहेछ है भन्ने होइन।
ए हजुर हजुर हजुर
हुन त खानेकुरा पनि अड्किरहेको हुन्छ, कोट्याइरहेको हुन्छन् होइन, तर त्यहाँसम्म चाहिँ अलिक सिरिङ सिरिङ है केही चाहिँ उहाँहरूलाई फिल हुन्छ।
हो हो हो
तर जब यो पल्पसम्म पुग्छ त्यसपछि त त्यहाँभित्रको नसाहरू हुन्छ है, त्यो भएपछि चाहिँ त्यहाँ पुगेपछि चाहिँ एकदमै दुखाइ हुन्छ।
हजुर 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 हजुर
तर यो चाहिँ एकदम फास्ट भयो भनेदेखि चाहिँ हजुरको एकदमै दुखाइ हुन्छ। तर यही काम एकदमै फेरि स्लो प्रोसेसमा भयो भने चाहिँ तपाईँले भन्नु नि कतिलाई दुख्दैन होइन, हो त्यस्तो यस्तो एकदमै एकदमै स्लो प्रोसेसमा चाहिँ दाँत चाहिँ मरि नै रह हुन्छ होइन, दाँतमा चाहिँ खराबी भइ नै रह हुन्छ।
हो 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 हजुर
तर दुःखको कुरा भन्छु म चाहिँ, किनभने होइन म यदि दुख्यो भने त मान्छे थाहा हुन्छ नि त, उसले उपचार खोज्छ होइन।
प्लिज प्लिज हजुर हो हो
तर दुख्दै दुखे छैन भनेदेखि चाहिँ फेरि दाँतको उता मर्ने काम भइ नै रह हुन्छ, दाँतको अस्वस्थता बढी नै रह हुन्छ, तर पेसेन्टलाई चाहिँ थाहा हुँदैन होइन।
हजुर हजुर हजुर
हो, यसरी नै चाहिँ अब एकदम सास छ भनेको दुखाइ त भइ नै हाल्छ, उहाँको पहुँचमा छ भने उहाँ दन्त चिकित्सकमा आउनुहुन्छ, छैन भनेदेखि चाहिँ अब हजुरले भन्नुभयो त्यसपछि उहाँहरू अब दुखाइ त छ, अन्यत्र त जानु पर्यो है।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ अब कसैले के भन्नुहुन्छ, तातोले सेकाउ भन्नुहुन्छ, कसैले अब मेडिकलमा जाँदा एन्टिबायोटिक दिएर पठाउनुहुन्छ होइन।
हो हजुर हजुर हजुर
हो, यस्तो यस्तो समस्या चाहिँ छ। तर अब जहाँ पहुँच छैन त्यहाँ त हामी बुझ्छौँ, तर पहुँच नै भएको ठाउँमा पनि उहाँहरू दन्त चिकित्सकमा नआइपुग्दाखेरि चाहिँ सायद एउटा जनचेतनाको पनि कमी छ र उहाँले सायद दाँतलाई महत्त्व पनि नदिनु भएको हो कि थाहा पाई थाहा पाई, किनकि दन्त चिकित्सकहरू हुनुहुन्छ भने थाहा पाई थाहा पाई पनि मेडिकलकोमा गएर एक दुई कोर्स एन्टिबायोटिक खाने, त्यसपछि अति नै भइसकेपछि बल्ल जब कि होइन अब अलिक अगाडि आउनुभएको भएदेखि दाँतलाई बचाउन सकिने अवस्था थियो होइन, अब पछि आउनुभएको छ दाँतै निकाल्न पर्ने हो।
हजुर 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 हजुर।
यस्तो यस्तो समस्या चाहिँ एकदमै व्यापक छ। हजुर।
अनि अब जस्तै जुन त्यो मेडिकलसम्म पुग्दाखेरिमा कम्तीमा पनि त्यो मेडिकलले त त्यो दाँतको स्वास्थ्यको बारेमा त उहाँलाई त थाहा हुन्छ, उहाँले त्यो एन्टिबायोटिक दिनुभन्दा दन्त चिकित्सकसम्म पुर्याइदिनु अलिकति बुद्धिमत्ता होइन र के हो यहाँको विचारमा?
हो हो हो। हजुर, अब सबैलाई त हामी भन्न मिल्दैन होइन, कोही कोही मेडिकलले त पठाउनु पनि भएको छ होइन। अब कतिलाई चाहिँ सायद उहाँहरू आफैलाई पनि सजग छैन कि है, त्यो पनि हुनसक्छ।
हजुर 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 हजुर
अब हजुर
भन्नाले तर त्यो कम्तीमा पनि त्यस्तो पेसेन्ट आउनुभयो भने आफूलाई जानकारी छैन भनेदेखि कम्तीमा दन्त चिकित्सासम्म पुर्याइदिने हो भने कम्तीमा पनि दाँतको सुरक्षा चाहिँ नि गर्नलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ नि यहाँको निष्कर्ष रह्यो नै रह्यो नै।
हजुर, त्यो त हो। हो हो, हजुर हजुर, हो, डेफिनेटली, हजुर हजुर, डेफिनेटली,
अब लगभग हामी अन्तिमतिर पनि जाँदैछौँ। विशेष गरेर हामी एउटै सिटिङमा सबै कुराहरू सकिने पनि होइन, फेरि हामी यसरी अब एकपटक हामीले हाम्रो डाक्टर शिखा मल्लज्यूलाई हामी के भन्छौँ भन्दाखेरिमा लगभग त्यो माझ्ने तरिका नै कसरी हो भनेर अलिकति प्र्याक्टिकली नै जाने खालको वातावरण पनि हामी बनाउँला।
हजुर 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 हजुर,
कम्तीमा पनि हाम्रो कर्तव्य भनेको आम हाम्रा श्रोता र दर्शकहरूलाई उहाँको स्वास्थ्यमा सकेसम्म बढी केयरफुल बन्नको लागि तरिका सिकाउने र प्रविधि पनि सिकाउने, त्यसको लागि हामी लागि पर्नेछौँ। अब म अलिक फरक विधामा आएँ डाक्टर शिखा।
हजुर सर।
अब यहाँलाई मन पर्छ पर्दैन म त्यो कुरो जान्दिनँ। त्यो के भन्दाखेरिमा जस्तै यहाँ कान्ति बाल अस्पतालको त्यसमा पनि दन्त शाखाको एउटा जिम्मेवार के अरे डाक्टर हुनुहुन्छ यहाँ। अब त्यहाँको दृश्यतिर जान खोजेँ म। अब यहाँलाई यो मैले भनेको कुरा त्यति प्रिय लाग्दैन भनेदेखि मेरो कर्तव्य मैले उठाउनै पर्छ, त्यसलाई अन्यथा नठानिदिनु होला। जस्तै विशेष गरेर कान्ति बाल अस्पताल भनेको सरकारी अस्पताल हो र त्यहाँभित्रका जुन सुविधाहरू त्यति प्रभावकारी देखिँदैन भन्छन्, यसको बारेमा त्यहाँभित्रै रहेको कारणले यहाँले को बुझाइ के छ?
हजुर, कान्ति अस्पताल मात्र नभएर यो सबै सरकारी अस्पतालहरूमा जनसरोकार राख्ने त सबैको अधिकार हो र राख्नु पनि पर्छ है।
हजुर हजुर
त्यहाँको कमजोरीहरू उठिनु पनि पर्छ र त्यहाँको सकारात्मक पक्षलाई पनि हजुरहरू लिएर आउनु त एकदम आवश्यक छ।
हजुर
र म कान्तिमा काम गरेको चाहिँ हजुरको एक जस्तै 8-9 महिना जस्तो भयो है।
हजुर
त्यहाँ रहेर काम गर्दा चाहिँ अब हामी हाम्रो विभागको काम गर्दा जस्तै भनौँ डेन्टलमा म आउँदा र अहिले भएको चेन्जेसहरूको कुरा गर्दाखेरि चाहिँ, किनकि विगतमा कस्तो थियो मैले आफै नै गएर हेर्न सकेको अवस्था थिएन होइन। अब म आइकन भएको सुधारहरूको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो पहिला जुन हाम्रो त्यहाँ चाहिँ कस्तो छ भने अब हाम्रो संरचनामा चाहिँ अलिकति लिमिटेसन चाहिँ छ।
हजुर हजुर हजुर
हजुर, अब एउटा उदाहरणै दिनुपर्दा एउटा अर्कै एउटा कोठा केही अब हाम्रो हुन्छ नि उपचारलाई अलिकति एक्सटेन्ड गरौँ होइन, त्यसको लागि चाहिँ हामीलाई चाहिँ एउटा कोठा भन्नको लागि पनि निकै ठुलो चुनौती छ क्या त्यहाँ होइन।
हजुर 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 ए ए
अब जग्गा चाहिँ छ होइन, जग्गा त छ, अब तर भौतिक संरचनाहरू नहुँदाखेरि चाहिँ हामी जति जति कोठामा छौँ त्यतिमै हामीले चाहिँ त्यतिमै सीमित रहेर गर्नु पर्दाखेरि चाहिँ त्यसमा चाहिँ चुनौती अवश्य नै छ होइन।
हजुर हजुर
तर पनि हामीले डेन्टल विभागलाई चाहिँ अलिक एक्सपान्ड गर्न खोजिरहेछौँ। अब एउटा सरकारी अस्पतालमा अहिलेको अवस्था हेर्दाखेरि चाहिँ हामी 4जना कन्सल्टेन्ट डक्टरहरू छौँ होइन, दुईजना त अझ बच्चाकै पिडोडन्टिस्टहरू हुनुहुन्छ होइन।
हजुर हजुर
अब हामीले त सरकारी सेटिङमा एउटा कन्सल्टेन्ट लेभलको सर्भिस पाइरहनु भनेको चाहिँ एकदमै एकदम सकारात्मक पक्ष हो यो चाहिँ होइन। अनि जबकि हामी प्राइभेट सेटिङमै पनि होइन कन्सल्टेन्ट सर्भिस पाउनको लागि हामीले कति पे गर्नुपर्छ होइन, त्यो शुल्कको आधारमा, त्यो सर्भिसको आधारमा कान्ति साँच्चै नै हाम्रो डेन्टल डिपार्टमेन्टको परिप्रेक्ष्यमा भन्दा चाहिँ हामी माथि नै छौँ है। र त्यो जुन हाम्रो जुन भौतिक संरचनाको सीमितताको लागि चाहिँ हामीले अब त्यही सोचेर हाम्रो त्यो हामीले अझै पनि त्यसमा पनि हामी के गर्न सक्छौँ कि भनेर हामीले चेयरहरू थप्नको लागि हामी एकदमै पहल गरिरहेको छौँ। यो कोरोना नभइदिएको भए चाहिँ हाम्रो चेयर अहिले आइ नै सक्ने अवस्था थियो होइन, तर पनि हामी यो अहिले पनि हामी पहल गर्दैछौँ। हामी माथि हाम्रो डाइरेक्टर सरसँग कन्टिन्युस भेटी नै रहेका छौँ है। अनि अब कस्तो छ भने अब पेसेन्ट आउनुहुन्छ, त्यसपछि हाम्रो दुईवटा मात्र चेयर छ, अब दुईवटा चेयर हाम्रो कन्टिन्युस काम भइरहेको हुन्छ। त्यसलाई पनि हामीले चाहिँ अब पेसेन्टलाई चाहिँ अलिकति अपोइन्टमेन्ट दिएर सार्नुपर्ने अवस्था छ होइन। त्यसलाई चाहिँ अलिक कम गर्नको लागि चाहिँ हामीले चेयर मगाउँदैछौँ। हामीले हाम्रो यो जुन स्वास्थ्यको दायरा पनि बढाउनको लागि हामीले अरू अब के के गर्न सकिन्छ, के के थप्न सकिन्छ है, त्यसमा पनि हामी पहल चाहिँ हुँदै नै छ। त्यही भएर एकदमै जहिले पनि नकारात्मक सरकारी सेवा भन्न साथै नकारात्मक भइहाल्नुपर्ने अवस्था चाहिँ म चाहिँ देख्दिनँ है। किनभने म कान्तिमा अहिले हुँदाखेरि चाहिँ बाहिरको अरू अस्पतालहरूबाट पनि कान्तिमा राम्रो छ भनेर पठाउनु भएको हो भनेर रेफर्ड भएको पेसेन्टहरूले आफ्नै मुखबाट भन्नुहुँदा पनि एकदम राम्रो लाग्छ होइन, खुसी लाग्छ। हामीमा आइसक्नु भएको बिरामी पनि आइरहनु भएको छ भनेको मतलब त होइन, हो होइन, उहाँहरू त्यही त त्यो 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 भएर नै आइरहनु भएको छ।
त्यहाँको सेवाबाट उहाँलाई चाहिँ सकारात्मक महसुस भयो। हजुर
नभए त अब उहाँहरू यदि होइन सेटिस्फाइड नहुनु भएको भएदेखि त उहाँहरू आउनुहुन्न थियो।
हजुर
त्यही भएर चाहिँ अब हामीले बहिनीको गर्छौँ, त्यसपछि उसको दिदीको गर्छौँ, भाइको गर्छौँ, यसरी होइन, यसरी हाम्रो चाहिँ नि बढी नै रहेको छ। किनभने उहाँहरू चाहिँ हामीमा सेटिस्फाइड हुनुहुन्छ, त्यही भएर उहाँले आफ्नै परिवारको अरू सदस्य पनि लिएर आइरहनु भएको छ।
हजुर हजुर। भनेपछि भन्नाले पेसेन्टको रिलेटेड पर्सनहरूको तपाईँको चाहिँ नि प्रभाव बढेको छ भन्ने यहाँको आयो।
हो, हजुर हजुर हजुर
ल, पक्कै पनि अब हामीले चाहिँ अझै मलाई यसमा 1-2 मिनट खर्च गर्न मन लाग्यो।
हजुर
जस्तै अब डाक्टर शिखासँग मैले अर्को के जिज्ञासा राखेँ भने हामीले पब्लिक गुनासोहरू, यहाँ पनि एउटा जिम्मेवार डाक्टर हुनुहुन्छ र यहाँको ठाउँबाट कति बताउन मिल्छ मिल्दैन त ती फरक कुराहरू भए, तर यहाँको सेवा त दिन मिल्ने भयो नि त, अरूलाई यहाँले भन्न मिल्ने नमिल्ने त यहाँले बुझ्ने कुरा भयो, तर यहाँको सेवा लिनको लागि, सेवा दिनको लागि त यहाँसँग निहितको कुरा हो।
हजुर
अब मैले यहाँ मार्फत आम सरकारी सेवामा रहनुहुने डाक्टरहरूलाई मैले पनि भोगेको कुरा एउटा म सेयर गरेँ यहाँसँग। जस्तै म पनि डेन्टिस्ट, त्यो दाँतकै दुखाइमा वीर अस्पताल गएको थिएँ।
हजुर
यो मलाई एउटा घटना यहाँलाई बताउन मन लाग्यो र समथिङ झा हुनुहुन्थ्यो त्यहाँ, मैले नाम चाहिँ नि बिर्सेँ, समथिङ झा चाहिँ डाक्टर हुनुहुन्थ्यो। अनि म एकदम दाँत दुखेर गएको थिएँ। उहाँले के भन्नुभयो भने एक हप्तापछि आउनुहोस् भनेर चाहिँ नि भन्नुभयो। अब पीडा भएर एउटाको त हामी जाँदैनौँ, दाँत गएर कति सचेत छौँ, मेरो पनि आफ्नो कमजोरी छ, दुखेपछि गयो।
हजुर
त्यसमा पनि उहाँले केही पनि नगरिकन त्यो मेटेरियल छैन, तपाईँ चाहिँ नि एक हप्ता पछाडि आउनुहोस् भनेर उहाँले भन्नुभयो। अनि भनिसकेपछि मैले त्यो कुरा सुनेर उहाँसँग मैले जवाब गरेँ, हेर्नुहोस् न यो त एक हप्ता बढी मलाई यति पीडा भएको छ र म वीर अस्पताल आएको छु भनेपछि तपाईँ एउटा डक्टरले त्यहाँको चाहिँ नि उहाँ लगभग सेकेन्ड जिम्मेवार पर्सन हुनुहुँदो रहेछ उहाँ। अनि उहाँलाई मैले भने यो कतिको तपाईँलाई यो कतिको जिम्मेवारीपूर्ण भनाइ हो जस्तो लाग्छ तपाईँलाई भने पुरा जिम्मेवारी हो, तपाईँसँग बढी कुराहरू मेरो गर्नु पनि छैन। अब यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँ स्वास्थ्य मन्त्रालयमा गएर कुरा गर्नुहोस्, त्यहाँ गएर चाहिँ कमेन्ट गर्नुहोस् भन्नुभयो।
हजुर
उहाँले सुन्नै चाहनु भएन। अब इक्जाम्पल चाहिँ के हो भने मैले आफूले पनि भोगेको कुरा भएको हुनाले अब इक्जाम्पल के हो भने जब जुन पनि सरकारी सेवामा लाग्ने जुन विभिन्न खालको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूमा अलिकति एउटा पोलाइटनेस हामीले को कमी पाउँछौँ। यसलाई यहाँ कस्तो ठान्नुहुन्छ? यहाँ पनि एउटा सरकारी सेवामै लागेको हुनाले यहाँ कस्तो ठान्नुहुन्छ, अथवा यो मैले भन्दै गर्दाखेरिमा यहाँले के महसुस गर्नुभयो? अलिक भन्नुपर्ने कुरा भनिनँ, अब यसलाई चाहिँ यहाँमा नि। हजुर
अब यो अब म आफै सरकारी भएर पनि साँच्चै नै यदि सरकारी कार्यालयमा म यदि आम जनता भएर जान्छु भने चाहिँ त्यो फिलिङ चाहिँ आउँछ नै है। यो चाहिँ यो सरकारी कर्मचारी संयन्त्रमा चाहिँ यो एकदमै धेरै नै सुन्नमा आइरहेको गुनासो मध्ये एक पनि हो कि उहाँहरू अलिक रुड भएर बोल्नुहुन्छ होइन, त्यो चाहिँ छँदैछ।
हजुर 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 हजुर
अब त्यो बाहेक त्यो आउनुको पछाडि हामीले यसो एकछिन होइन यसो डिस्कस गऱ्यौँ भनेदेखि चाहिँ कस्तो हुन्छ भने सरकारीमा चाहिँ हाम्रो म्यान पावर चाहिँ अलिक होइन त्यो विभागहरूमा चाहिँ कमी भएर वर्कलोड धेरै भएर, जस्तो तपाईँले इक्जाम्पल भन्नुभयो कि अब यो त एउटा जेनरलाइज गरौँ होइन, जस्तै अब जानुभयो त्यहाँ, अब उहाँले चाहिँ अब जुन इमिडिएट ट्रिटमेन्ट गर्नुपर्ने थियो त्यो गर्नु भएन होइन। अब त्यसमा पनि अब कस्तो हुन्छ भने मैले जसरी भने कान्तिमा दुईवटा मात्र चेयर हुन्छ होइन, हामीले आएका बिरामीलाई हप्ता दिन पछाडि बोलाउँछौँ भनेपछि आज आएको पेसेन्ट त हप्ता दिन अगाडिको पेसेन्ट हो नि त, त्यो हाम्रो पनि लिमिटेसन छ होइन। अब हाम्रो ड्युटी our fix हुन्छ, हामी काम गरिरहँदाखेरि ड्युटी our सकिसकेपछि ढोका लगाउने मान्छे आउनुहुन्छ, हामीले जति काम गर्नुपर्ने छ त्यही ड्युटी आवरभित्र गर्नुपर्ने छ है।
हजुर
अनि अब त्यो एक हप्ता अगाडिको पेसेन्टलाई हजुरले प्रायोरिटी दिनुहुन्छ कि भर्खर आउनुभएको पेसेन्टलाई? यस्ता यस्ता यो त एउटा इक्जाम्पल हो होइन, भन्न खोजेको हामीमा पनि लिमिटेसन हुन्छ, तर त्यो भन्दैमा अब हामी नरमै नभइदिनु पनि उपयुक्त हो त म भन्दिनँ होइन।
हजुर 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 हजुर
तर अब यो कुराहरू पनि याद गर्नु पर्यो हामीले, यो कुराहरूमा पनि जस्तै अब उहाँ किन यस्तो भइरहनु भएको छ भन्दाखेरि चाहिँ यस्ता समस्या पनि हुनसक्छ होइन, कि उहाँले चाहेर पनि त्यो सेवा त्यो बेलामा दिन नसक्ने केही कारणहरू हुनसक्छ है, तर त्यो कारणहरू कमी भएकै राम्रो होइन, त्यो त हामी पनि भन्छौँ।
हजुर हजुर
अब हामीले पनि हामी आफ्नै लेभलमा पनि हामी चेयरहरू बढाउँदै हामीले सेवा दिने दायराहरू बढाउन चाहिँ खोजिरहेछौँ। अब तैपनि नम्र चाहिँ सबैजना भइदिनु पर्छ।
पक्कै पनि। अनि जस्तै अब यो मलाई अलिकति फिलिङ भएको कुरा यहाँसँग राखेँ, किनभने लक्षित यता होइन फेरि यो, जस्तै यो हामीले महसुस गरेको कुरा आम पब्लिकलाई चाहिँ के लाग्दो रहेछ भने सरकारी सेवा पाउनु मेरो अधिकार हो, मैले सरकारी सेवा पाउनु पर्छ। उसमा चाहिँ नि अलिकति एउटा आत्मा बलका साथ यो सेवा मैले लिनुपर्ने सेवा हो, मैले पाउनुपर्ने सेवा हो भन्ने पब्लिकमा त्यो एउटा सेन्टिमेन्ट छ र जुन स्वाभाविक पनि होला।
हो हजुर।
हजुर, तर त्यो जुन फेरि त्यो सेवा दिने जुन व्यक्ति कर्मचारी भनौँ, उहाँहरूको चाहिँ नि फेरि अब त्यही हो, मान्छेका इरिटेसनहरू के थियो होला, कता थियो होला, के थियो होला, उहाँ कति प्रशिक्षित हुनुहुन्छ, उहाँ कति जिम्मेवार हुनुहुन्छ, त्यो खालको चाहिँ नि त्यताबाट त्यो व्यवहार चाहिँ नि आउँदैन क्या।
हो हजुर।
तर त्यो नआइदिँदाखेरिमा पब्लिक र तपाईँको चाहिँ नि जुन यो सरकारी सेवामा रहेको कर्मचारी बिच जुन खालको एउटा जुन एउटा सौहार्दपूर्ण भावना हुनुपर्ने हो, त्यो कतै न कतै अलिकति चाहिँ अभाव अथवा कतै न कतै नमिलेको हो कि जस्तो खालको चाहिँ नि त्यो फिलिङ चाहिँ नि हुन्छ, होइन त?
हो कमी छ हजुर।
यहाँले पनि महसुस गरेको कुरा हो पक्कै पनि।
हो त्यो त पक्कै पनि हजुर।
र फेरि त्यो उसले जुन एउटा पब्लिकले मैले सेवा पाउँछु भनेको त उसले त्यहाँ सकि नसकी राज्यलाई तिर्नुपर्ने जुन कर तिरेको हुन्छ, सारा कुराहरू छ नि त।
हो छ।
र कर्मचारीले पनि कम्तीमा पनि मैले सेवा दिनुपर्छ, किनकि मैले जे जति लिएको छु, मैले सुविधा मेरो हातमा परेको छ, त्यो सुविधा भनेको यही जनताको, त्यसमध्ये उसको चाहिँ 0.000 भन्दा 0.0000001% होला, तर त्यो पब्लिकको पनि उसभित्र परेको त छ नि त।
हो
हेर्नु, त्यसो भएपछि त्यसमध्येको पनि एउटा पीडित भएको हुनाले मैले उसका चाहिँ यो पीडितका चाहिँ भावनाहरू यदि गर्न नसके पनि व्यवहार त तपाईँको चाहिँ आउँ आउँ गर्ने खालको, नजाउँ नजाउँ हुने खालको जुन भावना त्यहाँबाट आइदिन्छ। त्यही भएर प्राइभेट क्षेत्रहरू यति फस्टाउँदै गएका छन् र सरकारी क्षेत्रहरू क्रमशः त्यो डुब्दै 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 गएका छन्। कारण यही डिस्ट्र्याक्सनको कारणले पनि त होला नि, होइन त डाक्टर शिखा?
हो सर। अब अरू सरकारी निकायको त अब म अब यहाँबाट केही पनि भन्न सक्दिनँ, तर मेरो डिपार्टमेन्टमा आउनुभयो भनेदेखि चाहिँ यस्तो चाहिँ दिन्न होइन, यस्तो भइ पनि रहेको छैन।
पक्कै पनि, पक्कै भने त्यस्तो हुन दिन्न।
र अब हामी त रुने बच्चालाई गीत गाउँदै पनि दाँत भर्छौँ होइन, त्यही भएर चाहिँ अब त्यस्तो चाहिँ तपाईँहरूमा त्यो अनुभव चाहिँ हाम्रो डिपार्टमेन्टमा हुँदैन होइन, हुने छैन होइन, त्यो यो हुँदैन नि, किनकि यो हजुर
हजुर हजुर, पक्कै पनि, पक्कै पनि, पक्कै पनि। अब मैले एउटा यो कार्यक्रम सञ्चालकको हिसाबले कुनै न कुनै बेला छुसुरुक एउटा सानो क्यामेरा लिएर कान्ति बाल अस्पतालको त्यो के अरे डेन्टल शाखामा म आउँछु, त्यहाँ चाहिँ नि त्यतिखेर रेकर्ड गर्दै जाँदाखेरिमा फेरि त्यो कसरी प्रस्तुत गर्नुपर्ने हो, हामीले त सबै कार्यक्रमहरूलाई लाइभ जस्ताको तस्तै देखाउने हामीले यहाँसँग सल्लाह पनि गरिसक्यौँ, भनिसक्यौँ।
हजुर हजुर त्यहाँ हजुर हजुर हजुर, हो हुन्छ सर। हजुर
अब योभन्दा फरक पाटोमा जस्तै कान्ति बाल अस्पताल यहाँको चाहिँ नि यहाँको शाखा त डेन्टल शाखा नै भन्नुभयो, तर त्यो पब्लिक यो हामीले त्यो एरियालाई हेर्ने हो भने त्यति सफा देखिँदैन, टोयलेटहरू लथालिङ्ग छ, जाम भएको छ, बाहिर बाहिर धेरै फोहोरहरू भएको देखिन्छ।
हजुर,
भनेपछि किन यतातिर चाहिँ नि अलिकति ध्यान जानुपर्ने होइन? यो पनि यहाँले चाहिँ नि अथवा त्यहाँ यहाँका सल्लाह सुझावहरू के हुन्छन् हुँदैनन्, कम्तीमा पनि त्यो सरकारी सम्पत्तिलाई सबैले संरक्षण गर्नुपर्छ भन्नेमा यहाँलाई कस्तो लाग्छ?
हजुर हजुर, यो एकदमै सही कुरा हो।
हजुर
त्यो डेफिनेटली हाम्रो अस्पतालको एउटा कमजोरी पनि हो होइन। यो जुन चाहिँ एकदमै यो प्रायोरिटीमा राख्नुपर्ने कुरा होइन, यो एकदम डेफिनेटली यो पहिला पनि उठेको कुराहरू पनि हुन्।
हजुर हजुर
र कान्तिमा चाहिँ एउटा कस्तो भने चुनौतीको रूपमा चाहिँ हाम्रो पानीको पनि समस्या छ, त्यो पनि भयो होइन।
ए हजुर हजुर
अब हाम्रो जनशक्तिको पनि, जस्तै अब यो सफा गर्नेहरूमा चाहिँ हामीले समितिबद्ध राख्नुपर्ने हुन्छ होइन, यी कुराहरू छन्।
हजुर हजुर
तर अब अहिले हाम्रो डाइरेक्टर सर पनि भर्खर अब चेन्ज हुनुभएको छ होइन, अहिले डाक्टर कृष्ण हुनुहुन्छ, उहाँ पनि एकदमै यङ डाइनामिक र एकदमै उहाँ एकदम पोजिटिभ एटिच्युडको हुनुहुन्छ।
हजुर हजुर
उहाँले पनि यो समस्याहरू हेरिरहनु भएको छ र डेफिनेटली हामीले अब एकदमै चाँडै नै तपाईँले यो पोजिटिभ चेन्जेसहरू चाहिँ डेफिनेटली पाउनुहुनेछ।
हजुर पक्कै पनि हामी आश गर्छौँ त्यसमा। अब फेरि दोस्रो पटक त्यहाँ आउँदै गर्दाखेरिमा कम्तीमा पनि चटक्क परेको कान्ति हामी देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ। त्यही सुविधा आम दर्शक, आम पीडित, आम बिमारीहरूले, पेसेन्टहरूले त्यही सुविधा पाएको अनुभव गरिरहेको, सबैको अनुहार हँसिलो भएर गेटबाट बाहिर निक्लेको अनुहार हामी हेर्न पाऊँ, यो हाम्रो चाहिँ नि अपेक्षा रह्यो।
हजुर
अब लगभग हामी जाँदैछौँ, हामी छुटिँदैछौँ। छुटिँदै गर्दाखेरिमा डाक्टर शिखाले जस्तै यो मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित जुन यो स्वास्थ्य बहसमा आउनुभयो, लगभग हामी आधा घन्टा पौने एक घन्टा जति हाम्रो यो बसाइ पनि रह्यो। र यहाँ बस्दै गर्दाखेरिमा, छलफल गर्दै गर्दाखेरिमा, यहाँको सबै संरचनाहरू देख्दै गर्दाखेरिमा यहाँले कस्तो महसुस गर्नुभयो एउटा यो, र अर्को चाहिँ नि यो जुन मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित जुन यो स्वास्थ्य बहस छ, यो कार्यक्रम कसरी चलोस् र एउटा सफल कार्यक्रम बनोस्, कसरी यो सफल कार्यक्रम बन्न सक्छ यहाँको भावनामा यति पनि हामीलाई चाहिँ नि सल्लाह दिनुहोस् न।
हजुर, यो स्वास्थ्य बहस एकदमै राम्ररी अगाडि गइरहेको छ होइन। हामीले यो एकदमै सानो सानो कुरादेखि लिएर ठुलो ठुलो कुराहरू यो सबै अगाडि आउनुपर्छ है।
हजुर हजुर हजुर
र यो सन्देश चाहिँ यो जनचेतनामूलक कुराहरू चाहिँ सबैको कानमा पार्ने भनेको मिडिया नै हो होइन।
पक्कै पनि, पक्कै पनि, हजुर
यसले चाहिँ सबै एस्पेक्टबाट होइन, हेल्थको सबै एस्पेक्टलाई कभर गर्न सकोस्, यो चाहिँ हजुर हाम्रो तर्फबाट हजुरहरूलाई शुभकामना है।
हजुर पक्कै पनि, पक्कै
किनभने हाम्रो स्वास्थ्यको पहुँच हेर्नुहुन्छ भने एकदमै दयनीय नै छ है।
हजुर
किनभने अब जब हामीले यो पहुँच छैन भनेर हामी मिडियातिरबाट सुन्छौँ होइन, हामीले सरोकारवालाहरूलाई सुनाउँछौँ, त्यसपछि नै हामीले यो कुराहरूलाई प्रायोरिटीमा राख्न सकिने कुरा हो होइन।
पक्कै पनि, पक्कै हजुर
यो हामीले बाहिर जस्तै अस्पताल त छोडिदिउँ होइन, डक्टरै देख्नै नपाएको ठाउँहरू पनि छन् होइन।
हजुर हो
त्यहाँसम्म अब पहिला आवाजै मात्र पुर्याउन सकिने पनि यो एउटा माध्यम हो है। त्यही भएर चाहिँ नि हामीले चाहिँ सर्वप्रथम पहिला जनचेतना बढाउनु पर्यो, स्वास्थ्यमा पहुँच बढाउनु पर्यो है, त्यसपछि मात्रै मानिसले चाहिँ यसको महत्त्वको बारेमा बुझ्न सक्छन्।
हजुर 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 पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद। जुन यहाँले जुन एउटा जनचेतना बढाइदिनको लागि, जनचेतना फैलाइदिनको लागि र पहुँचका जुन कुराहरू छन् त्यो कुराहरू पनि आम पब्लिकलाई सम्प्रेषण गरिदिनको लागि यहाँले जुन हामीलाई सुझाव दिनुभएको छ, पक्कै पनि यहाँको सुझावलाई हामी मनन गर्नेछौँ। Number 1। Number 2, doctor शिखा हाम्रो यो जुन हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार दिनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद। र यस्तै समस्याहरू फेरि आयो भने जुन अब हामीले यो दाँतको बारेमा फेरि हाम्रो दोस्रो सिटिङ गर्नु पर्यो भने हामी फेरि यहाँसँग सल्लाह गर्नेछौँ, सुझाव माग्नेछौँ। पक्कै पनि त्यो सुझावहरू हामीले पाउने आशा राख्दै अब हाम्रो बसाइलाई आजलाई हामीले यहीँ अन्त गर्दछौँ। पक्कै पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो केही कुराहरू राख्न पाएँ है, धेरै धेरै धन्यवाद।
पक्कै पनि यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीले डाक्टर शिखा बान्तवा मल्लसँग दाँतको बारेमा लगभग लामै समय हामीले छलफल गरेका छौँ अथवा लामै समय यहाँहरू माझ उहाँका विचारहरू राखेका छौँ। दाँतको सुरक्षण कसरी गर्ने भनेर हामीले चाहिँ नि यहाँहरूसँग कुराहरू राखिराख्दाखेरिमा डाक्टर शिखाको भनाइ यहाँहरूलाई कस्तो लागेको छ त्यो मात्रै होइन, कान्ति बाल अस्पतालभित्रका जुन समस्याहरू छन् त्यो पनि हामीले राखेका छौँ र त्यहाँबाट सुविधा लिनलाई कठिन भएका आम हाम्रा चाहिँ नि पेसेन्टहरू, बिमारीहरू हुनुहुन्छ भने हामीलाई सम्झनुहोला र मिथिला नेपाल टेलिभिजनलाई सम्झनुहोला र त्यहाँका समस्या हामीलाई लिएर आउनुहोला र हामी यहाँहरूका समस्याहरू पक्कै पनि प्रत्यक्ष रूपमा त्यहाँ हामीले पुर्याउने पनि छौँ, किनकि पब्लिकले सुविधा पाउनु उहाँहरूको नैसर्गिक अधिकार हो, हामी यो ठान्दछौँ। यहाँहरूलाई यो स्वास्थ्य बहस कार्यक्रम कस्तो लाग्यो? हाम्रो यो स्वास्थ्य बहस कार्यक्रमलाई आम जनतामा पहुँच पुर्याइदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ र पहुँच पुर्याइदिनको लागि के गर्नुपर्छ भने www.mtvnepal4k हाम्रो युट्युब ठेगाना हो, त्यसलाई चाहिँ नि सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनु भयो भने यहाँहरूको साथी सर्कललाई आम सतहमा यी कुराहरू पुग्छ, जसको कारणले सबै एउटा चाहिँ नि यो पहुँचबाट बाहिर रहेका अर्थात् थाहा नपाएका धेरै जनसमुदायले थाहा पाउनुहुनेछ, जसको कारणले उहाँ सचेत बन्नुहुनेछ। यति गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजलाई हामी यहाँहरूबाट बिदा हुनुभन्दा पहिला मिथिला नेपाल टेलिभिजन सबैको लागि, सधैँको लागि मिथिला र नेपाललाई भावनात्मक रूपले भुलाउनको लागि अथवा भावनात्मक रूपले मिलानको लागि मिथिला नेपाल टेलिभिजन हाम्रो यो मुख्य उद्देश्य हो। आदरणीय दर्शक महानुभावहरू, यति भन्दै यहाँहरूसँग बिदा हुनुभन्दा अगाडि मैले सुखी रहनुहोस्, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस् र शान्त रहनुहोस्, यो मिथिला नेपाल टेलिभिजनको हार्दिक अनुरोध हो। हस्त, म आजलाई बिदा हुन्छु, फेरि यस्तै कार्यक्रममा पुनः भेटौँला। नमस्ते।